धादिङमा पहिलो पटक व्यावसायिक रूपमा कालिज पाल्न सुरु गरेको छ। नीलकण्ठ नगरपालिका वडा नम्बर 7 हिटी भन्ने ठाउँमा करिब 9 रोपनी क्षेत्रफलमा 1 करोड लगानी गरी दुई युवाहरू मिली कालिज पाल्न सुरु गरेको हो।
कुखुरा पाल्दा चाहिँ जङ्गली पालिरहेको कुरो पनि पायो। यो चाहिँ नौलो प्रविधि अथवा नौलो किसिमको भएर चाहिँ पार्ने सोच मेरो छोराले बनायो। तैपनि 1 करोडसम्म लगानी गरी हाम्रो लक्ष्य चाहिँ मोटामोटी रूपमा।
नेपालमा नपाइने रिङनेक नामक प्रजातिको कालिजको अन्डा जर्मनबाट ल्याई उनीहरूले व्यवसाय सुरु गरेका हुन्। राजधानी लगायत नेपालका ठूला ठूला सहरहरूमा कालिजको माग बढेसँगै यसको व्यावसायिक पालन गर्ने चाहना पनि मानिसहरूमा बढ्दै जान थालेको छ। नेपाल आर्मीको जागिरबाट अवकाश प्राप्त युवा वैदेशिक रोजगारीमा जान कोसिस गर्दा राम्रो मुलुक नपाएपछि नेपालमा नै केही गरौँ भन्ने सोचका साथ दुईजना मिली यो व्यवसाय गरेको बताएका छन्। 30 डिग्री भन्दा मुनिको तापक्रममा अत्यन्त राम्रो हुने यो प्रजातिको कालिज अहिले ती युवाहरूले 2000 वटा आफ्नो फर्ममा राख्ने सोच बनाएका छन्। 250 वटा कालिजका चल्लाहरू परीक्षणको रूपमा पालिएको र त्यो अत्यन्त राम्रो भएको उनीहरूको भनाइ छ। अबको केही दिनमा अन्य चल्लाहरू राख्ने उनीहरूले बताएका छन्। जिल्लामा पहिलो र एकमात्र भएकोले यो व्यवसाय गर्ने रहर हुनेहरूका लागि सिकाइ हुने पनि उनीहरूको भनाइ छ। मासु खान योग्य बनाइसकेपछि सजिलै बिक्री हुने, बजारका लागि कुखुरा जस्तो भाउमा उतार चढाव नहुने भएकोले गर्दा पनि आफूहरूले कालिज पाल्न सुरु गरेको ती युवाहरूको भनाइ छ। बजारमा माग भएकै कारण लगानी निकै ठुलो भए पनि राम्रो आम्दानी हुने आशामा उनीहरू छन्। मासु खान योग्य कालिज राजधानीका बजारमा अहिले प्रति गोटा 4000 सम्म बिक्री हुने गरेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।